टाटा पञ्च.इभीले आजबाट हाम्रा ग्राहक महानुभावहरूको सहजताको लागि अफिसियल्ली आजबाट सेवा प्रारम्भ गर्दैछ। र आजको यो विशेष कार्यक्रम हाम्रो डिलर प्रिन्सिपल निर्देश सेढाईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि हामी ढिलो नगरिकन मोस्ट अवेटेड पञ्च.इभी चितवनमा आजबाट अफिस पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सो फाइनली आजबाट मोस्ट अवेटेड अनि निकै शानदार पञ्च.इभी चितवनमा हामीले लन्च गरिसकेका छौँ। धेरै धेरै धन्यवाद हाम्रा सम्पूर्ण अतिथि महानुभावहरूलाई। हामीले नाडा यति बेला चितवनमा लन्च भइसकेको छ टाटा एउटा ह्यान्डसेटको साथमा। अब आजबाट चितवनले यसको बिक्री वितरणको काम
सर, यसो गरौँ न, त्यो पञ्चलाई
इन्टर गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामीले टाटा पञ्च.इभी लन्च गरिसकेका छौँ र आजबाट तपाईँहरूले एसएच मोटर्स नारायणगढमा सजिलैसँग आफूलाई मन परेको पञ्च.इभी तपाईँहरूले लैजान सक्नुहुन्छ आफ्नो घर। यो जानकारी पनि यहाँहरूलाई राख्न चाहेँ। र हामीले सुरुवातमा केही समय पहिले नाडा अटो सोमा जनकपुर अनि वीरगन्जमा हामीले अलवेज मेमोरिज, एकचोटिको सम्झना सधैँभरिको लागि। धेरै धेरै धन्यवाद सम्पूर्णलाई। टाटा सफल मोटर्स कावासोतीका एमडी गोपाल भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु स्वागत मन्तव्यको लागि।
जुन पछिल्लो समय नेपाली बजारमा इलेक्ट्रिक भेहिकलहरूको जुन उत्पादन बढ्दो र बिक्री वितरण बढ्दो छ, त्यसमा पनि एक नम्बरमा रहेर हिजोका दिनमा टाटा नेक्सन, अहिले टाटा टियागो हुँदै आज टाटा पञ्च.इभीको यहाँ आज हामी उद्घाटन गर्दैछौँ। यसमा यो गौरवमय सभामा उपस्थित हुन पाउँदा म आफैलाई एकदम आभार व्यक्त गर्न चाहन्छु। नेपालको बाटो सुहाउँदो र नेपाली जनताहरूको पकेट सुहाउँदो यो जुन टाटा गाडी छ, मलाई विश्वास छ यो गाडीले हिजोका अरू गाडीहरू जस्तै चितवनमा फेरि पनि यहाँहरूको मन जित्नेछ र साँच्चै नै जुन एउटा गाडीले दिनुपर्ने सेवा सुविधा हो, यो दिएर यहाँहरूलाई सन्तुष्ट बनाउँछ भन्ने विश्वास लिएको छु। यति भन्दै फेरि पनि यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै टाटा परिवारप्रति यहाँहरूले देखाउनु भएको मायाप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
प्रडक्टको हामी हाम्रो कार्यक्रमको अफिसियल्ली उद्घाटन गर्नेछौँ। अगाडि हामी शुभारम्भ गरिसकेका छौँ, लन्च गरिसकेका छौँ र यति बेला पानसमा दीप प्रज्वलन, जसरी दीप बलिरहेको छ त्यसै गरी नै टाटा मोटर्सले पनि नेपालभर आफ्नो छाप। जानकारी दिनुको लागि के छ यसका स्पेसिफिकेसन, यसको क्वालिटी, डिलर सेल्सका सिनियर म्यानेजर मेघराज ढुङ्गेलज्यूलाई अब भने।
नेपालमा काठमाडौँको लन्च पछाडि रिजनल लन्च गर्ने क्रममा यहाँहरूको नगरी चितवनमा आइपुगेका छौँ। यो गाडीको हजुरहरूलाई थाहा नै छ, इन्डियामा एकदमै राम्रो रेस्पोन्स रह्यो र नेपालमा पनि लामो समयदेखि यसको प्रतीक्षा रहेको थियो। यसको सानो परिचय, गाडीमा विशेष के छ त भन्ने विषयमा म यहाँहरूलाई जानकारी दिन गइरहेको छु। यो गाडीको हामीले कुराकानी गर्नुपर्दाखेरि पाँचवटा पिलर रहेको छ। एउटा गाडीमा हुनुपर्ने विशेष कुराहरू, त्यसलाई हामी भन्छौँ beyond design, beyond safety, beyond comfort, beyond technology र बियोन्ड पर्फर्मेन्स। भनेको हरेक एस्पेक्टबाट यो गाडी एकदमै उत्कृष्ट रहेको छ। यसको हामीले डिजाइनको कुराकानी गर्नुपर्दाखेरि यसमा फ्युचरिस्टिक डिजाइन रहेको छ।
गाडी हजुरले आजको दिनमा पनि किन्नुभयो भने अर्को 10 वर्षसम्म पनि तपाईँलाई गाडी पुरानो अनुभव हुँदैन, किनभने अब आउन सक्ने 10 वर्षसम्मलाई चाहिने सम्पूर्ण टेक्नोलोजी र डिजाइन यो गाडीमा दिइएको छ। डिजाइनको कुराकानी गर्नुपर्दाखेरि यसको एक्सटेरियर एकदमै आकर्षक दिएको छ। त्यसमा हामीले अटोमेटिक एलइडी हेडल्याम्प पाउन सक्छौँ, जो एकदमै आकर्षक र इफेक्टिभ रहेको छ रातको समयमा। त्यसै गरी स्मार्ट डे रनिङ लाइट रहेको छ गाडीको अगाडिपट्टि भागमा, जुन त्यो पनि एकदमै आकर्षक रहेको छ। त्यसै गरी automatic foldable outer rear view mirror छ, जुन इफेक्टिभ र हेर्दाखेरि एकदमै आकर्षक रहेको छ। र एकदमै इन्ट्रेस्टिङ र नेपालको बाटोमा सुहाउँदो भनेको यसको ग्राउन्ड क्लियरेन्स 190 एमको ग्राउन्ड क्लियरेन्स गाडीमा दिएको छ, जसले गर्दाखेरि नेपालको बाटोघाटो यहाँलाई थाहा नै छ, प्रायः हाइवेजमा पनि ठुल्ठुला खाल्टाहरू रहेका हुन्छन्, त्यो खाल्टोहरूबाट गाडीलाई बचाएर चलाउन सकिन्छ। त्यसै गरी गाडीको मेन्टेनेन्स खर्च पनि एकदमै कम आउँछ। 190 mm ग्राउन्ड क्लियरेन्स भनेको आजको दिनमा ठुला ठुला एसयुभीमा आउने ग्राउन्ड क्लियरेन्स हामीले पञ्च ईभीमा दिएका छौँ। त्यसै गरी अर्को कुरा भनेको यसको बुट स्पेस, जुन पछाडिको लगेज छ, यो गाडीमा 366 लिटरको बुट स्पेस रहेको छ। त्यसले गर्दा गाडीमा रहनुहुने पाँचैजना प्यासेन्जरको लगेजहरू आरामदायी तरिकाले गाडीमा हामीले अटाउन सक्दछौँ। यसको इन्टेरियरको कुराकानी गर्नुपर्दाखेरि डिजिटल ड्यासबोर्ड रहेको छ, 3 लेयर, जुन एकदमै आकर्षक रहेको छ। त्यसै गरी स्मार्ट डिजिटल स्टियरिङ व्हिल रहेको छ अनि तपाईँलाई स्टियरिङ अडियो कन्ट्रोल रहेको छ। जति पनि कन्ट्रोलहरू छ हजुरले सबै स्टियरिङ थ्रु गर्न सक्नुहुन्छ, जसले गर्दा चलाउने ड्राइभरले हजुरले दायाँ बायाँ सोच्न परेन, एकदम इजी कन्ट्रोल हातमा दिएको छ। रिजेनको पावर प्याडल सिफ्टर हातमै दिएको छ, हजुरले रिजेन बढाउने घटाउने दुइटै कन्ट्रोल हातबाट नै गर्न सक्नुहुन्छ, जुन एकदमै इजी रहेको छ। त्यसै गरी यसमा पुल्ड इल्युमिनेटेड ग्लोभ बक्स दिएको छ। अब यो गर्मी ठाउँमा बस्ने हामीहरू मान्छे छौँ, कतिपयले ट्राभल गर्दाखेरि मेडिसिनहरू बोक्नुपर्ने हुन्छ, सुगरको इन्सुलिनहरू बोक्नुपर्ने हुन्छ। त्यस्तो सामानलाई चाहिँ हजुरले यो चिसो ग्लोभ बक्समा राख्नुभयो भने यसले चिसो राख्न मद्दत गर्छ, जसले गर्दा हजुरलाई एकदमै हेल्प हुन्छ। 16 इन्चको डायमन्ड कट अलय व्हिल गाडीमा दिएको छ, जुन हेर्दाखेरि आकर्षक र तपाईँको रेन्ज बढाउनलाई एकदमै लाभदायी रहेको छ। यसरी हेर्दाखेरि यसको इन्टेरियर पनि एकदमै बियोन्ड हजुरले सोचेको कल्पना गरेको भन्दा बढी पाउन सक्नुहुन्छ। र अर्को भनेको बियोन्ड the safety. Safety भन्नाले हामी सबैजनाले घर पछाडि सबैभन्दा बढी समय व्यतीत गर्ने भनेको गाडीमा हो र आफूले किनेको घर जसरी हजुरले सुरक्षित राख्न खोज्नुहुन्छ, धेरै पैसा खर्च गरेर घर बनाउनुहुन्छ, तपाईँले चलाउने गाडी सुरक्षित छ कि छैन त भन्ने कुरा पनि इम्पोर्टेन्स हुन जान्छ। टाटा मोटर्सले सेफ्टीमा एकदमै वकालत गर्ने कम्पनी हो र सबै कुरा भए पनि सेफ्टीमा चाहिँ कम्प्रोमाइज टाटा मोटर्सले कहिले पनि गर्दैन। त्यसैले गर्दाखेरि यसमा अनम्याच सेफ्टीहरू दिएको छ। यसमा टाटा पञ्चमा स्टार्टिङ अप्सनदेखि नै 6वटा एयरब्याग दिएको छ। प्राय गरी 6वटा एयरब्याग एकदमै प्रिमियम गाडीहरूमा आउने हुन्छ, तर यो गाडीले 30देखि 40 लाखको रेन्जमा पनि स्टार्टिङ अप्सनदेखि 6वटा एयरब्याग दिएको छ, जसले गर्दा तपाईँ र तपाईँको परिवार गाडीभित्र एकदमै सेफ हुनुहुन्छ। त्यसै गरी यसमा 360 डिग्री भ्यू क्यामेरा दिएको छ। हजुरले ट्राभल गर्दाखेरि सराउन्डिङ भ्यूको इन्डिकेसन तपाईँले स्क्रिनमा हेरेर गाडी चलाउन सक्नुहुन्छ, जुन ड्राइभिङ गर्नलाई एकदमै इजी हुन्छ। ब्लाइन्ड स्पट मोनिटरिङ स्क्रिन दिएको छ। हजुरले प्राय गरी साँघुरो बाटोमा गाडी राख्दाखेरि लेफ्ट इन्डिकेटर बाल्नुभयो भने लेफ्ट साइडको क्यामेरामा तपाईँको चक्काको पोजिसन देखिन्छ भने राइट इन्डिकेटर बाल्नुभयो भने राइट साइडको चक्काको पोजिसन तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, जसले गर्दा गाडी चलाउन एकदमै इजी रहेको छ। त्यसै गरी यसमा हिल होल्ड कन्ट्रोल दिएको छ, हिल डिसेन्ट कन्ट्रोल दिएको छ। उकालो बाटोमा गाडी लिएर जाँदाखेरि प्राय गाडी रोकेर उठाउनु पर्दाखेरि गाडी जुन ब्याक जाने समस्या हुन्छ, पञ्च ईभीमा तपाईँले पाउनुहुन्न, किनभने हिल होल्ड बटन थिच्ने बित्तिकै गाडी हजुरको ब्याक जाँदैन, गाडी हजुरले इजिली अगाडि बढाउन सक्नुहुन्छ। त्यसै गरी यसमा हिल डिसेन्ट कन्ट्रोल पनि दिएको छ। ओह्रालो बाटोमा झार्दाखेरि हजुरले ब्रेकिङ मात्रै लगाएर कन्ट्रोल गर्न जरुरी छैन। यो गाडीमा हिल डिसेन्ट कन्ट्रोल हजुरले सेट गरेर एउटा स्पिड तपाईँले सेट गर्नुभए पछाडि इन्जिन आफैले कन्ट्रोल गरेर गाडी तपाईँको ओह्रालोमा झार्न सकिन्छ। त्यसले गर्दा गाडी यसले पनि तपाईँलाई गाडी एकदमै सुरक्षित बनाएको छ। र यो गाडी भनेको भारत एनक्यापमा 5 स्टार सेफ्टी पाएको गाडी हो, चाइल्डलाई पनि एडल्टलाई पनि। भनेको 5 स्टार सेफ्टी भएको मिन्स हजुरले बुझि नै हाल्नुभयो, गाडी एकदमै बलियो छ, बाहिरबाट पनि भित्रबाट पनि। त्यसै गरी यसमा ESP related safety फिचरहरू पनि गाडीमा आउँछ। चारवटै चक्कामा डिस्क ब्रेक आउँछ, जुन एकदमै इफेक्टिभ रहेको छ। अब गाडी सेफ्टी त छँदैछ, कम्फोर्ट कतिको छ त गाडी भन्ने कुरामा हामीले हेर्दाखेरि यसमा एकदम इम्पोर्टेन्ट फिचर्स अगाडिको दुईटै सिट भेन्टिलेटेड एयर कन्डिसन भएको सिट रहेको छ। प्राय गरी एसी चलाउँदाखेरि पनि तराईको गर्मीमा चाहिँ पछाडि ब्याकहरू धुने जुन समस्या छ यो गाडीमा हजुरले पाउनुहुन्न। अगाडिको दुईटै सिट हजुरको भेन्टिलेटेड छ, जसले गर्दाखेरि हजुरले आरामदायी यात्रा गाडीमा गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरलाई थाहा नै छ, नेपाल एयर पोल्युसनमा वर्ल्डको इन्डिकेसनमा माथि नै आउने देश हो। यो गाडीमा हामीले एयर प्युरिफायर पनि दिएका छौँ। एयर प्युरिफायरले गर्दाखेरि हजुर गाडीको क्याबिनभित्र बस्दाखेरि एकदमै प्योर एयरको तपाईँलाई गाडीले ग्यारेन्टी गर्दछ र एयर क्वालिटी डिस्प्ले तपाईँको मोनिटरमा हजुरले हेर्न सक्नुहुन्छ। र गाडीमा 90 डिग्री डोर ओपनिङ रहेको छ। प्राय गरी एल्डर पिपुलहरूलाई व्हिलचेयरबाट गाडीमा चढाउनु पऱ्यो भनेदेखि यसको ढोका 90 डिग्री एङ्गलमा खोल्न सकिन्छ, जसले गर्दा सजिलै ढोकासम्म हजुरले व्हिलचेयर लिएर जान सक्नुहुन्छ। त्यसै गरी लेडिजहरूले साडी लगाएर गाडीभित्र चढ्न र ओर्लनमा अलिकति समस्या हुन्थ्यो अरू गाडीमा भनेदेखि यसको 90 डिग्री डोर ओपनिङ फिचर्सले गर्दाखेरि इजिली उहाँहरू भित्र र बाहिर गाडीमा गर्न सक्नुहुन्छ। त्यसै गरी USB type C charger पनि गाडीमा दिएको छ र सनरुफ दिएको छ विथ भोइस असिस्टेड टेक्नोलोजी। तपाईँले सनरुफ आफ्नो भोइसले कमान्ड गरेर सनरुफ खोल्न र बन्द गर्न सक्नुहुन्छ। त्यो एकदमै चलाउनलाई गाडी त्यसले गर्दाखेरि इजी बनाएको छ। त्यसै गरी गाडीमा क्रुज कन्ट्रोल पनि छ। अब हाइवेज बन्दैछ हाम्रो यतातिर, हाइवेजमा आफूले स्पिड सेट गरेर तपाईँले क्रुज कन्ट्रोल लगाएर चलाउन पनि सक्नुहुन्छ। र गाडीमा रेन सेन्सिङ वाइपर पनि आउँछ। पानी परेको बेलामा अटो मोडमा राखिदिएपछि वाइपर हाम्रो आफै चल्दछ, जसले गर्दा तपाईँले इजी हजुरले ड्राइभिङको आनन्द हजुरले पानी पर्ने सिजनमा पनि लिन सक्नुहुन्छ। त्यसै गरी यसमा अटोमेटिक डेमिस्टर पनि गाडीमा आउँदछ। त्यसै गरी यसमा चारवटा स्पिकर र दुईवटा ट्विटर आउँछ, जसले गर्दाखेरि गाडीको म्युजिक सिस्टमको क्वालिटी एकदमै विश्वस्तरीय हजुरले प्राप्त गर्न सक्नुहुन्छ। टेक्नोलोजीमा कुराकानी गर्नु पर्दाखेरि यो गाडीमा 26.03 सेन्टिमिटरको डिजिटल ककपिट आउँदछ। यसमा हजुरले र त्यति नै 26.03 सेन्टिमिटरको HD infotainment system पनि आउँछ बाई हर्मन। भनेको हजुरको हर्मनको म्युजिक सिस्टमको साउन्ड क्वालिटी हजुरले सुन्नुभयो भने अर्डिनरी म्युजिक सिस्टम तपाईँलाई मन पर्नै छोड्छ, त्यो लेभलको हजुरले म्युजिक सिस्टम क्वालिटी यो गाडीमा पाउन सक्नुहुन्छ। वायरलेस एन्ड्रोइड अटो र एप्पल कारप्ले रहेको छ। अब एन्ड्रोइड अटो र एप्पल कारप्ले चलाउनको लागि हजुरले तार जोडिराख्नु पर्दैन, ब्लुटुथ कनेक्टिभिटीको माध्यमबाट हजुरले यो गाडीमा चलाउन सक्नुहुन्छ। र यसमा भोइस असिस्टेन्ट रहेको छ। हे टाटा, एलेक्सा, सिरी र गुगल असिस्टेन्ट चारवटा माध्यमबाट हजुरले भोइस कमान्ड गाडीमा दिन सक्नुहुन्छ। अब गाडीको पर्फर्मेन्सको कुराकानी गर्नु पर्दाखेरि यसमा 35 किलोवाट आवरको ब्याट्री आउँछ, जसले नेपालको बाटोमा 270देखि लिएर 290 किलोमिटरसम्मको एक्चुअल रेन्ज प्रदान गर्दछ। विगतमा हामीले कम्पनी क्लेम रेन्ज भन्थ्यौँ, तर यो गाडी हामीले लन्च गर्नुभन्दा पहिले नेपालको बाटोमा ल्याएर नेपालको all over the Nepal range test गरेर हामीले पाएको माइलेज भनेको 270देखि लिएर 290 किलोमिटर हो फुल चार्जमा। त्यसै गरी यसमा 90 किलोवाट आवरको मोटर दिएको छ, जसले गर्दा 90 किलोवाट आवरको पावर जेनेरेट गर्दछ र नेपालको बाटोमा हजुरले चाहेको एक्सिलरेसन र स्पिड यो गाडीबाट प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी गाडीमा 190 एनएमको टर्क रहेको छ, जसले गर्दाखेरि उकालो बाटोमा इनिसियल पुलिङ पावर राम्रो प्राप्त गर्न सक्नुहुन्छ र आफूले चाहेको बेलामा हजुरले ओभरटेक गर्नु यो गाडीमा इजी बनाएको छ। र यसरी गाडीको पर्फर्मेन्स एकदमै हजुरको अनम्याच पर्फर्मेन्स रहेको छ, एकदमै राम्रो रहेको छ। र यो टाटा मोटर्सको पहिलो फुल इभी प्लेटफर्ममा बनेको गाडी हो। त्यसले गर्दाखेरि गाडी ह्यान्डलिङ स्मुथ र एकदमै इफेक्टिभ हजुरलाई रेस्पोन्सिभ यो गाडीको लाग्दछ। र यसमा हामीले ओभरअलमा हेर्नु पर्दाखेरि गाडी हामीले तिनवटा भेरिएन्टमा नेपालमा गाडी ल्याएका छौँ। 3399 स्टार्टिङ हुन्छ। यो गाडी पनि हाम्रो फुल अप्सन गाडी हो, 25 किलोवाट आवरको ब्याट्री प्याकमा आउँदछ। अर्को 3699, यो गाडी पनि फुल अप्सन गाडी हो, यो 35 किलोवाट our battery प्याकमा आउँदछ। र अर्को भनेको 3899 हो, यो पनि फुल अप्सन गाडी हो। हामीले नेपालमा ल्याउने तिनटै भर्जन यो गाडी फुल अप्सन रहेको छ, एक दुईवटा फिचर्सहरू तलमाथि मात्र रहेका छन्। यसरी गाडी हजुरले तिनवटा भेरिएन्टमा नेपालमा प्राप्त गर्न सक्नुहुन्छ। र यसको हजुरलाई अब गाडी त आयो, गाडी कतिको भरपर्दो छ त भन्ने हजुरको मनमा छ भनेदेखि यो गाडीमा इन्डस्ट्रीको बेस्ट 8 वर्ष अथवा 1,60,000 किलोमिटर गाडीको वारेन्टी रहेको छ। ब्याट्रीमा पनि मोटरमा पनि दुइटैमा हजुरले यो वारेन्टी प्राप्त गर्न सक्नुहुन्छ। जनरली एउटा कस्टमरले गाडी चढ्ने साइकल भनेको म्याक्सिमम् 5 वर्ष हो। सो हजुरले ढुक्क भएर गाडी चलाउँदा हुन्छ। यो समयमा शिवप्रदीप र टाटा मोटर्सले हजुरको साथ कहिले पनि छोड्दैन। र अर्को फाइदा भनेको हाम्रो नेपालमा ब्याट्री डायग्नोस्टिक सेन्टर पनि रहेको छ, जसले गर्दा तपाईँको ब्याट्रीको केही भएछ भने पनि हामीले त्यहाँनिर मर्मत सम्भार पनि गर्न सक्दछौँ। यसै गाडीको सानो परिचय मैले हजुरहरूलाई बताएँ। अझै हजुरले डिटेलमा बुझ्न चाहनुभयो भने गाडी हाम्रो टेस्ट ड्राइभमा राखिएको छ, हाम्रो सेल्स टिम बाहिरै हुनुहुन्छ, हजुरहरूले बुझ्न टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ। यति भन्दै मैले गाडीको छोटो परिचय यहीँ टुङ्गाएँ। सम्पूर्णमा फेरि पनि धेरै धेरै धन्यवाद। Thank you.
सक्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ डिलर सेल्सका सिनियर म्यानेजर मेघराज ढुङ्गेल सरलाई। र स्पेसल्ली टाटा पञ्च.इभी चितवनका ग्राहकहरूको लागि एकदमै सुइटेबल छ, किनकि चितवनदेखि काठमाडौँ र पोखराको डिस्टेन्स धेरै टाढा छैन, नजिकै छ। त्यस कारणले पनि तपाईँले इजिली नै टाटा पञ्च.इभीको साथमा तपाईँले ट्राभल गर्न सक्नुहुन्छ with safety handles and measures। र यति भन्दै हामीसँग हाम्रा विशेष अतिथिहरू भर्खरै मात्र आइपुग्नु भएको छ, हामी उहाँलाई आसन ग्रहण गराउँदैछौँ। कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि चितवन उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष चिरञ्जीवी सुवेदीज्यूलाई म हार्दिक, उहाँको स्वर यति मनपर्छ र मिठो स्वरका धनी नेपालका वरिष्ठ गायक तथा सङ्गीत गाइदिनु भयो भने अझ सुनमा सुगन्ध पनि हुन्थ्यो। Please put your hands together.
आराम हुनुहुन्छ नि? निकै सफल कार्यक्रम भएको थियो र विभिन्न कार्यक्रमहरूमा उहाँको कार्यक्रमहरूमा म आउने गरेको छु। आज ड्यासमा आसीन हाम्रो श्रीप्रदीप मोटर्स टाटाका कन्ट्री म्यानेजर हाम्रो उहाँलाई पनि म हार्दिक स्वागत गर्छु। टाटा मोटर्सको तर्फबाट हाम्रो मित्र हुनुहुन्छ उद्योग वाणिज्य सङ्घको हाम्रो वरिष्ठ उपाध्यक्षज्यू, नेपाल चितवन उद्योग सङ्घका अध्यक्षज्यू लगायत हाम्रो सम्पूर्ण उहाँलाई पनि म हार्दिक अभिवादन टक्राउन चाहन्छु। र यहाँहरू जसो एउटा भद्र भलाद्मी सङ्गीतप्रेमी महानुभावहरूलाई पनि मेरो हार्दिक अभिवादन छ। अब यो टाटा मोटर्स को कुरा गर्दाखेरि यो अलिकति म यसमा अलिक फ्यामिलियर पनि भएको कारणले आज म यहाँ छु। Because केही वर्ष अगाडि भन्ने एल्बम निस्किएको थियो, 10-12 वर्ष जति भयो होला। र त्यसको चाहिँ हामीले सोल्टी होटलमा त्यसको इनागुरेसन गरेका थियौँ। त्यति बेलाका तत्कालीन हाम्रो उपराष्ट्रपतिज्यूले चाहिँ त्यो कार्यक्रमको आतिथ्यता ग्रहण गर्नुभएको थियो र त्यसमा एउटा कन्सर्ट पनि भएको थियो। श्रीप्रदीप मोटर्सले टाटाले चाहिँ त्यसलाई स्पोन्सर गरेको थियो। निकै सफल कार्यक्रम भएको थियो र त्यसपछि उहाँहरूसँगको एउटा फ्रेन्डसिप राम्रो भयो। अनि त्यसपछि हामीले त्यो सुमो भन्ने जुन टाटाको गाडी छ त्यसलाई क्यारी गरेर हामीले नेपाल टुर गरेको थियो। मेरो सोलो कार्यक्रम लाइभ भएको थियो। निकै सफलतापूर्वक नेपालको 5वटा प्रोभिन्समा हामीले कार्यक्रम गरेका थियौँ। र त्यसपछि त्यतिखेरका हाम्रो कन्ट्री म्यानेजरसँग पनि राम्रो मेरो फ्रेन्डसिप थियो भनौँ। र अहिले उहाँहरूसँग फेरि केही वर्षपछि यसरी भेटघाट भएको छ। आशा गर्दछु फेरि एउटा हामी चाँडै नै त्यस्तो खालको केही प्लान गर्नेछौँ। र आज विशेष गरी अब यो पञ्च जुन नयाँ इभी एउटा एकदमै नेपालको लागि, अब काठमाडौँको लागि, चितवनको लागि हुन त अहिले जताततै अब सिटी भइसक्यो, ट्राफिकको कुराहरू छन्। सो साइज वाइज, यसको माइलेज वाइज र अहिलेको जुन वातावरणको चाहिँ कुराहरू छन्, पल्युसनका कुराहरू छन्, हामीले न्युजमा सुनिरहेको हुन्छौँ नेपाल त यति 1 नम्बरमा छ भने 2 नम्बरमा भयो अरे पल्युसनमा भनेर। त्यसको यो सन्दर्भमा चाहिँ अहिलेलाई एउटा एकदमै यो इफेक्टिभ कारको रूपमा मैले पाएँ। र मलाई यो यसको साइज अब काठमाडौँमा के छ भने अब बाटाहरू सबै ठुला छैन, कहिलेकाहीँ स्टुडियो जाँदाखेरि गाडी पार्क गर्ने प्रब्लमहरू हुन्छ। त्यसले गर्दाखेरि मलाई यस्तो लागिरहेको छ, यो एउटा चाहिँ म यता उहाँको तर्फबाट एउटा यो पञ्च म पनि सायद बुक गर्छु होला एडिसनल कारको रूपमा। यो काठमाडौँको लागि चाहिँ अझ मोर इफेक्टिभ छ साइजको हिसाबले, सबै हिसाबले, र अब अभियसली चितवनको लागि पनि, चितवन काठमाडौँ धेरै टाढा छैन, आउन जानलाई पनि इजी, पार्किङ गर्नलाई इजी, सबै हिसाबले मलाई एकदमै अहिलेको सन्दर्भमा र जुन यसको चाहिँ एउटा जुन बजेट छ, अब बिस्तारै अब बाइकहरू धेरै छन्, यहाँ पनि छ, काठमाडौँमा पनि छ। अब बिस्तारै बिस्तारै हामी सबैको जीवनस्तर अगाडि बढ्ने क्रममा छ र बाइकलाई चाहिँ अलिक विस्थापित गर्दै अब यो बजेटको कारहरू लिनलाई सायद यो पनि एउटा बजेटको हिसाबले पनि यो गाडी हामी नेपालीहरूको लागि इफेक्टिभ छ जस्तो लाग्छ सबै वर्गलाई हेर्दाखेरि। सो यो गाडीले पपुलारिटी पाउनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। फेरि एकचोटि म सम्पूर्ण टिमलाई र एसएच मोटर्सलाई यो गाडी लन्च गर्नुभयो, यसले सफलता पाओस् र चितवनभरि हिँड्दाखेरि यो गाडी जताततै देख्न पाइयोस् भन्ने शुभकामना दिन्छु। र अब एउटा गायकको हैसियतले आएको छु, यो मेरो आफ्नो ठाउँ पनि हो, मलाई अझै यो होमली फिल हुन्छ। सो अब दुई लाइन अब उहाँले पनि भनिसक्नु भएको छ, गुनगुनाउँछु गाउने भन्दा पनि। अब पछिल्लो क्रममा केही गीतहरू आएको छ मेरो, त्यसमध्येबाट एउटा यो गीत चाहिँ यहाँले अलिक बढी मन पराएको गीत हो। म्युजिक भिडियो नभइकन पनि यसको लिरिकल भिडियोमा पनि like more than 1 million view भइसकेको छ यो गीतको। अब चाँडै भिडियो पनि बनाउने क्रममा छु। ममा पनि तिमीमा पनि जलन छ, यहाँ अरूको उचाइमा ईर्ष्या गर्ने चलन छ। ममा पनि जलन छ, तिमीमा पनि जलन छ, यहाँ अरूको उचाइमा ईर्ष्या गर्ने चलन छ। किन यस्तो हुन्छ तिमीमा, किन यस्तो हुन्छ ममा, यो दुई दिनको जिन्दगानीमा किन मन धमिलो छ हामीमा, यो दुई दिनको जिन्दगानीमा किन मन धमिलो छ हामीमा। ममा पनि जलन छ, तिमीमा पनि जलन छ, यहाँ अरूको उचाइमा ईर्ष्या गर्ने चलन छ, यहाँ अरूको उचाइमा ईर्ष्या गर्ने चलन छ। Thank you very much. फेरि एकचोटि यहाँ सबैलाई हार्दिक धन्यवाद।
त हाम्रो मेघजीले भनिहाल्नुभयो, यो टाटा इन्डियामा एकदमै रुचाइएको प्रडक्ट, यहाँले कतिको फलो गर्नुभएको छ। आइपिएल यदि हेर्नुभएको भए आइपिएलको पनि मेन स्पोन्सर टाटा थियो र टाटाको पनि पञ्च इभीले नै स्पोन्सर गरेको थियो। इन्डियामा एकदमै रुचाइएको र इन्डियामा टाटा मोटर्सलाई नम्बर 1 चाहिँ बनाएको चाहिँ ब्रान्ड भनेको टाटा पञ्च इभी। यो नेक्सन पछि टियागो हुँदै पञ्च इभीले एउटा टाटा मोटर्सलाई राम्रो हाइटमा पुर्याएको छ है। र यहाँले कतिको सेयर मार्केट फलो गर्नुहुन्छ, टाटा मोटर्सको सेयर मार्केट पनि इन्डियामा धेरै माथि पुगेको थियो यो पञ्च इभीको आएपछि। हजुर, मैले यो किन भनिरहेको छु भनेदेखि पञ्च इभी एकदमै एकदमै रुचाइएको इन्डियाको माटो बाटो र नेपालको पनि माटो बाटो सुहाउँदो भेहिकल हो, जुन अघि विस्तृतमा हाम्रो मेघले भन्नुभयो। प्रोडक्ट त एकदमै राम्रो छ, प्रोडक्ट त यहाँले रुचाउनु पनि भएको छ, तर किन प्रोडक्टले मात्रै गाडी किन्ने हो त? होइन नि, होइन प्रोडक्टले मात्रै। यहाँलाई कतिको थाहा छ, हामी सिप्रति नेपालमा विगत 42 वर्षदेखि अटोमोबाइल सेक्टरमै काम गरेको कम्पनी हो। हामीले 42 वर्षको उसमा सिकेको कुरा के हो भनेदेखि हामीले यहाँलाई कतिको याद छ, यो इभी नेपालमा बिस्तारो बिक्री भइरहेको थियो। जब हामीले नेक्सन नेपालमा लन्च गर्यो। नेक्सन लन्च गरेपछि चाहिँ इभीको पेनिट्रेसन एकदमै ह्वात्तै बढ्यो र नेपालमा एउटा गेम चेन्जरको हिसाबले चाहिँ यसले काम गर्यो। त्यो किन गर्यो? हामीले कहिले पनि गाडी मात्रै बेच्दैनौँ, हामी गाडीको इम्पोर्टर होइन, हामी नेपालमा गाडीको डिस्ट्रिब्युटर हो। डिस्ट्रिब्युटर र इम्पोर्टर भनेको फरक हुन्छ है। हामीले गाडी बेच्नुभन्दा पहिला हामीले के गर्यौँ भनेदेखि गाडीको लागि चाहिँ इकोसिस्टम हामीले इस्टाब्लिस गर्नु पऱ्यो, किनभने इकोसिस्टम इभीको लागि इकोसिस्टम एकदम इम्पोर्टेन्ट छ, किनभने गाडी त बेच्न सकिन्छ तर गाडीमा चाहिने इकोसिस्टम भनेको के भने एउटा त चार्जिङ, त्यसपछि सर्भिसको लागि भयो होइन हजुरको। पहिला हामीले के गर्यौँ भनेदेखि गाडी ल्याउनुभन्दा पहिला हामीले इकोसिस्टम इस्टाब्लिस गऱ्यौँ। यहाँहरूलाई कतिको थाहा छ, हामीले चार्जिङ नेटवर्क हाम्रो सिप्रदीको 26वटा डिसी चार्जर हामीले पूर्व मेचीदेखि महाकालीसम्म इस्टाब्लिस गरेको छौँ। 26वटा डिसी चार्जर भनेको यसमा 28वटा गन हुन्छ, एकैचोटिमा 28वटा भेहिकलमा चार्ज गर्न मिल्छ, फास्ट चार्जर है। यो हामीले इस्टाब्लिस गरेको छौँ ताकि यहाँहरूले पूर्व मेचीदेखि महाकालीसम्म र काठमाडौँकोबाट जहाँसुकै जाँदाखेरि पनि जुन हाइवेहरूमा छ यहाँहरूले ढुक्कसँग गाडी चलाउन पाउनुहुन्छ, किनभने यहाँहरूले चार्जर जहाँ चाहिँ पाउनुहुन्छ। सिप्रदीले नेटवर्क, सिप्रदीको जुन सञ्जाल छ, हामीले यो गाडीहरू हामीले 22वटा सेल्स नेटवर्कबाट बिक्री गर्छौँ नेपालभरि, 22वटा हाम्रो चाहिँ सञ्जाल छ र 2वटा अझ हामी त्यसमा थप्दैछौँ। सर्भिसको कुरा गर्दाखेरि हामीसँग 21वटा सर्भिस सेन्टरहरू छन् नेपालभरि र त्यसमध्ये पनि 16वटा चाहिँ हाम्रो इभी डेडिकेटेड सर्भिस सेन्टर छ, जहाँ चाहिँ हजुरले इभीको गाडीहरू बनाउन सक्छ। इभी सर्भिस सेन्टर मात्र भएर हुँदैन, सबभन्दा पहिला त के छ भने इभी भनेको नयाँ टेक्नोलोजी हो। यो नयाँ टेक्नोलोजीमा अभ्यस्त हुने म्यान पावर जरुरी हुन्छ। हामीले के गरेको छौँ भनेदेखि यो सिप्रदीको टाटाको गाडीहरू, इभी गाडीहरू बनाउनको लागि जति पनि म्यान पावर छन् उहाँहरूलाई चाहिने ट्रेनिङ, स्किलका कुराहरू सम्पूर्ण दिएर र त्यसलाई चाहिने विशेष टुल्सहरू हुन्छ। इभीको गाडी भनेको हाई भोल्टेज भेहिकल हुनाले गर्दाखेरि यो नर्मल भेहिकल जस्तो हुँदैन, यसलाई बनाउन स्किल चाहिन्छ र विशेष टुल्सहरू चाहिन्छ। त्यो हामीले के छ भने सम्पूर्ण ठाउँमा उपलब्ध गराएको छ र हाम्रा सम्पूर्ण म्यान पावरहरू इभी गाडी सर्भिस गर्नको लागि वेल इक्विप छ र यहाँहरूले गाडी चलाउँदाखेरि ढुक्क भएर गाडी चलाउँदा हुन्छ। हाम्रो सर्भिस सेन्टरका जति पनि हाम्रा कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरू 24 hours 7 days in a week कुनै पनि बेला कुनै पनि गाडीमा समस्या भयो भने यहाँहरूको सेवामा तत्पर भएर बस्नुभएको हुन्छ र हामी जति सक्दो चाँडो रेस्पोन्स गरेर त्यो भेहिकलमा आएको समस्यालाई रिजल्भ गरेर गाडीलाई अनलोड गराउन क्यापेबल छ। अर्को पार्ट भनेको हामीले यति मात्र भएन, हामीले के गर्यौँ भनेदेखि ब्याट्री टेक्नोलोजीमा एउटा एन्जाइटी छ, ब्याट्री बिग्रियो भने के गर्ने, अनि ब्याट्रीमा बिग्रियो भने के गर्ने। हामीले यसको लागि के गर्यौँ भनेदेखि क्रोर्स अफ रुपिस, जुन यहाँ कसैले पनि इभन अस्ति हाम्रो टाटा मोटर्सको सरहरू आउनुभएको थियो, उहाँले भन्नुभयो यो लेभलमा त इन्डियामा पनि इन्भेस्ट गरेको छैन। हामीले crores of rupees battery repair and restoration सेन्टरलाई हामीले खर्च गरेका छौँ, जहाँ हामीले ब्याट्रीमा केही समस्या आयो भने ब्याट्रीको मोडुलमा हामीले चाहिँ रिपेयर गर्न सक्ने क्यापाबिलिटी हामीले डेभलप गरेका छौँ। यहाँहरूसँग मौका भयो भने हाम्रो बागडोलको वर्कसपमा हामीले battery repair and restoration centre हामीले इस्टाब्लिस गरेका छौँ ठुलो इन्भेस्टमेन्टमा, जुन इन्डियामा त छँदै छैन, इन्डियामा त एउटा सर्टेन ओइएमले गरेको छ होइन, नेपालमा हामीसँग मात्रै छ। त्यसले गर्दाखेरि यहाँहरूले ढुक्क भएर यहाँहरूले टाटा पञ्च इभी किन्नु होला, गाडी कुदाउनु होला। यसमा हामी कुनै पनि बेला कुनै पनि समस्या आयो भने त्यसलाई समाधान गर्नको लागि हामी तयार छौँ। र टाटा भनेको इन्डियामा एउटा सिनोनिम छ, टाटालाई टाटा इक्वल्स टु ट्रस्ट भन्छ क्या, किनभने लामो समयदेखि टाटाले चाहिँ जति पनि प्रोडक्ट लिएर आएको छ एउटा कन्ज्युमरको ट्रस्ट जितेर ल्याएको छ र trust।
Before considering a vehicle. First, you will study the product, Then you will think about what the product is offering as additional. Say for example, value-added service, the infrastructure, what you get by associating with the brand, and then what is the other benefits, say for example, warranty and other things. So this is the sequence. First you see the product, then the infrastructure, then the value-added service and other things. So in EV, how it has changed is, I would say you have to take the reverse order. You have to see what infrastructure the brand is having first. Because in EV, the charging plays a pivotal role. To take the vehicle, you require charging. Don't you? Every day you travel. When you travel from point A to point B, you need charging. So in that sense, I would say that Sipradi, our distributor, has done a great job here. From my heart, I would like to thank them for investing so much in the infrastructure for EVs here. I don't want to mention the count. I think it has been repeatedly said. Even Saurabh ji gave the count now. Even the host had repeated that. So I could go ahead and say that we have the largest charging infrastructure in Nepal. Let it be DC fast charging, AC fast charging, whatever it is, we are leading in that. Then, when it comes to service infrastructure, again I would say that among the EV brands, we have the largest service infrastructure in Nepal. We have 21 service outlets throughout Nepal, and there are 16 exclusive EV network across Nepal to serve EVs specifically. This is one of our strengths, what I would say, and compared to all the other competitive partners out here in Nepal. So next, getting on to the product, I could confidently say that Punch is coming in the pure EV platform. It is called the Active, Active.EV, where it is the first product from this Active cloth. So what is the difference is, you would see that even though it looks like a compact car, but it has all the features of an SUV. And I could say that definitely it could match even in range, as well as if you drive the car, you would appreciate the suspension, the ground clearance, and as well as the easy ingress and egress. You don't have to even bend yourself to get into the car because of the height and the overall the positioning of the doors. It is a 90-degree opening door, so the ingress and egress will be as comfortable as a big SUV. And because of the compact nature of the vehicle, even operating it in the narrow roads and having it parked in a tight parking spot, that will also be definitely comfortable. So I would say that Punch offers both the features as well as you have the backup of this large ecosystem from Sipradi side. So I feel definitely Punch, which has been a very good record breaking in India, I expect that even here it will create a good record. And moving on, what you see now, we have created this pure EV platform, and we have a lot of products lined up in that. Next to Punch, we will be having Curvv, which is in the pipeline. Then we will be slowly moving into the SUV segment as well. Harrier and Safari, those are also there in the pipeline. So we have an exciting, exciting range of products which are waiting to be launched in Nepal. But first, we will be having some Punch, which would be established in Nepal. Then we will slowly be looking into bringing on the other products and increasing our portfolio here. Again, I would like to thank all for gracing this occasion. धेरै धेरै धन्यवाद।
इभीमा एउटै कस्ट भनेको चार्जिङ कस्ट हो, अरू मेन्टेनेन्स कस्ट थोरै आउँछ होइन। र 8 वर्षको लागि आज बुक गर्नुभयो भने त्यो पनि यहाँलाई फ्री हुनेछ है त। यो अपर्च्युनिटी नै होला यहाँहरूले थाहा है त। Thank you.
अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
यहाँ यता।
धेरै धेरै बधाई पनि दिन चाहन्छौँ र जोरदार तालीको पनि अपेक्षा गर्छौँ आज सम्पूर्णबाट। आज।
चितवनमा हाम्रो फर्स्ट की हाम्रो फ्यामिलीलाई पनि र यति बेला हामी की ह्यान्डओभर गरिरहेका छौँ हाम्रा ग्राहक महानुभावहरूलाई, जसले हामीलाई सिन्स the beginning त्यो अहिलेसम्म पनि साथ। इभी लन्च भएको केही समयमा नै हाम्रा गाडीको बुकिङहरू अलमोस्ट यति धेरै भइसकेको छ, देखिरहनु भएको छ। की ह्यान्डओभर पनि हामीले गरिरहेका छौँ। हाम्रा ग्राहक महानुभावहरूलाई धेरै धेरै बधाई, शुभकामना पनि दिन चाहन्छौँ। र त्यसै गरी हाम्रा अर्का ग्राहक उहाँहरूले बुक गर्नुभयो र कतिपय कस्टमरहरू त अलरेडी नै हामीले डेलिभर पनि गरिसकेका छौँ हाम्रो प्रडक्ट। र आज चाहिँ हामीले हाम्रा स्पेसल यो कस्टमरहरूलाई यो की ह्यान्डओभर गरिसकेका छौँ। धेरै धेरै बधाई विश्व छ। यसको फिचर्सको बारेमा त अब हामीले भनिरहनु नपर्ला, किनकि यहाँहरू सबैजना अवगत।
हामी एक ठाउँबाट अर्को ठाउँमा जानको लागि अपरिहार्य छ। हरेक किसिमका साधन स्रोतहरू नभइकन हामीले गति लिन सक्दैनौँ र हामीले खोजेका विकास पनि एचिभ गर्न सक्दैनौँ भनिसकेपछि म जान उपयुक्त हुन्छ भनी ठानेर मैले उहाँलाई कन्फर्म गरेँ। र बडा आज खुसी पनि लागिरहेको छ। आजको यो समारोहको टाटा मोटर्सको कन्ट्री हेडको तर्फबाट प्रसन्नजी हामीसँग हुनुहुन्छ। एकछिन उहाँसँग कुरा गर्ने पनि मैले मौका पाएँ। सौरभ, आदरणीय सौरभ दाई अब चितवनकै पुत्र, अहिले अब टाटा मोटरको भाइस प्रेसिडेन्टको रूपमा सर हुनुहुन्छ। यो असाध्यै गर्वको कुरा हो हामी चितवनवासीको लागि। आदरणीय रामकृष्ण दाई, अब यो मैले त दाई त क्याकै ठुलो मान्छे होला भनेको सानो मान्छे हुँदो रहेछ, सानो पातलो लुरे हुँदो रहेछ। यति आनन्द लाग्यो उहाँसँग त्यहाँ आडमा बस्दाखेरि। साँच्चै उहाँले गाएका धेरै गीतहरू हामीले चाहिँ मलाई चाहिँ असाध्यै मनपर्ने, सधैँ सुन्ने गर्थेँ। आज प्रत्यक्ष देख्न पाएँ, यो पहिलोपटक हो दाइसँग। यसरी चाहिँ सँगै एउटा मञ्चमा बसेको। अब देवभेट त मैले देख्ने, उहाँले नदेख्ने चाहिँ धेरै पटक भयो होला। अब हाम्रो चितवन उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष, मेरो एकदम आदरणीय अभिभावक आदरणीय चिरञ्जीवी सर, अब चितवन च्याम्बरको अध्यक्षज्यू, अब यो पञ्च इभी मोटरको डिलर पनि दाइले दिइसक्नु भएको रहेछ। दाइ भाइ हामी के हो मलाई थाहा छैन, म दाइ भने। अब एकदमै आत्मीयता भएको सरहरू, अब एकदमै खुसी लाग्छ उहाँहरूसँग जोडिँदाखेरि, एकदम आनन्द लाग्छ। अब निर्देशजी हेर्दाखेरि यो भर्खरको तर्क लामो, अब तर्क लामो एकदम त्यो फिगरै हेरेर लोभ लाग्दछ उहाँको। उहाँ यो बिजनेसमा एउटा विरासत बोकेको उहाँको मम्मीदेखि नै होइन। र टाटा मोटर्सको कुरा गर्दा अघि भनि नै हाल्नु, 42 वर्षदेखि नेपालमा यसले सेवा दिइरहेको रहेछ। अहिले पछिल्लो चरणमा टाटा मोटर्सको इभी गाडी, इभी म्याक्स मैले पनि चढेको छु। नेपालमा आएको पहिलो लटमा मैले त्यो गाडी लिएको हो। अब हरेक कुराका सकारात्मक र नकारात्मक कुरा होला, मलाई दुईवटा कुरा चाहिँ असाध्यै मन परेको छ टाटा मोटर्सको इभी गाडी। अहिले बजारमा BYD लगायतका धेरै गाडीहरू बाहिर बजारमा देखिन्छन्, तर चार्जिङ स्टेसनमा सबैभन्दा बढी लगानी गरेको छ टाटा मोटर्सले। यति चाहिँ यो हाम्रो सिपरदीले यति चाहिँ देख्न पाइन्छ नेपालमा, किनभने जहाँसुकै जानुहोस् यस्तो व्यवस्थित छ, यस्तो सुरक्षित छ। ठक्क गेट खोलेर सेक्युरिटीले गेट खोलेर भित्र लिएर जान्छ, भित्र बस्ने ओर्ने होइन, वासरुमहरूको सबै त्यो कुनै एउटा युरोपियन कन्ट्रीभन्दा कम व्यवस्थित छैन टाटा मोटरको इभी गाडीको चार्जिङ स्टेसन। यो सकारात्मक कुरा हो। यो के मानेमा सकारात्मक हो भने गाडी मात्र बेचेर कहाँ सुरु पाइन्छ? यो देशको उपभोक्तालाई तपाईँहरूले पैसासँग साट्नु भएको हो तपाईँको मोटर, तपाईँले सेवा र सुविधा उपभोक्तामुखी त हुनै पर्यो, उपभोक्ताको हितको लागि त सोच्नै पर्यो, जुन टाटा मोटरले सोचेको देखिएको छ। यो एकदम अनेस्टली मैले उहाँको प्रशंसा गरेको होइन, यो जे हो त्यो भनिरहेको छु। र अर्को राम्रो कुरा पनि इभी नै म चढेको हुनाले उहाँको सर्भिसिङ चार्ज जुन छ त्यो पनि एकदम नोमिनल छ, बहुत कम चार्ज लाग्छ। मलाई लाग्छ 800 देखि 1000 रुपियाँमा मेरो इभी गाडीको एकपटक सर्भिसिङ हुन्छ। र स्पेयर पार्ट्सहरू लगायत आदि इत्यादिले गर्दा अब हाम्रो एकदम नियरेस्ट कन्ट्री, छिमेकी कन्ट्री हो, त्यहीँ उत्पादन हुन्छ, हामीलाई यो जति कन्भिनियन्ट अन्तको चाहिँ हुँदैन। त्यो हिसाबले पनि अब लामो समयदेखि विरासत बोकेको, अब हामीसँग सिपर्दी हाम्रो आफ्नै संस्था होइन, यो एउटा जुगौँ जुग भयो। म त यति लामो जुगमा त यसले प्रोडक्सन पनि नेपालमै गर्न थाल्नुपर्ने हो कि जस्तो लाग्थ्यो। अब त्यो पनि आउला बिस्तारै, त्यतातिर पनि सोच्न पऱ्यो, नभए उहाँहरूलाई पनि अलिक कन्भिन्स गर्नु पऱ्यो। किनभने अहिले प्रसन्नजीसँग कुरा गर्दा 30 देखि 32 अरबको नेपालमा उहाँहरूको पर एनम टर्नओभर रहेछ।
कन्ट्रीको लागि this is not a joke, यो राम्रो हो उहाँको लागि। अब नेपालीहरूको मन लोभ्याउने र नेपालीहरूको मन जित्ने अरू पनि विभिन्न खालका त्यस्ता कार्यक्रमहरू यहाँले ल्याउनुहोस् नेपालमा र हामी आम उपभोक्ताहरूलाई, उद्यमीहरूलाई सपोर्ट हुने खालको चाहिँ गर्नुहोस्, किनभने तपाईँहरूको बिजनेस ठुलो प्लेटफर्म छ यहाँनिर। र अर्को एउटा मलाई चाहिँ टाटासँग मनपर्ने, अब अहिलेको फाउन्डर के भन्छ चेयरपर्सनै अब रतन टाटाजी, जसले संसारभरिका अरू बिजनेसम्यानहरूभन्दा आफ्नो इन्कमको 80% उहाँहरूले च्यारिटी थ्रु डोनेटै गर्नुहुन्छ, विभिन्न समाजसेवामा, सोसियल डेभलपमेन्टमा उहाँहरूले खर्च गर्नुहुन्छ। यो पनि सकारात्मक कुरा हो। म अर्को आह्वान के गर्न चाहन्छु भने त्यस्ता खालका बजेट नेपालमा पनि लिएर आएर यहाँको ग्राहकको लागि यहाँहरूले चाहिँ इन्भेस्ट गर्नुहोस्, यहाँको सोसाइटीको डेभलपमेन्टको लागि, यहाँको हाम्रो आम जनमानसको डेभलपमेन्टको लागि टाटा मोटर्सले काम गर्नै पर्छ। किन गर्नुपर्छ भने you have market in Nepal, you have big volume. त यी सबै सकारात्मक कुराहरू त छँदैछन् र अर्को भरोसै गर्नुपर्ने हामीसँग सिपर्दी हाम्रो आफ्नै यत्रो ठुलो विरासत छ। टाटा मोटर्सको रिलायबिलिटीको कुरा त मैले यहाँलाई राखि नै सकेँ। र अर्को महत्त्वपूर्ण कुरा, जसले चितवनमा हामीलाई यो सबै सर्भिस डेलिभरीहरू गरिरहेको छ, उहाँहरू पनि असाध्यै जिम्मेवार यो समाजको प्रतिष्ठित व्यक्तित्वहरू हो। त्यसो भएको हुनाले उहाँहरूप्रति हामीले अविश्वास राख्नुपर्ने कारण म चाहिँ देख्दिनँ। यो मेरो व्यक्तिगत हिसाबले मैले राख्न चाहेँ, तर यहाँहरूले पनि आफ्नो हिसाबले यहाँले चाहिँ पक्कै पनि गर्नुभएको छ। एउटा यो समाजको जिम्मेवार व्यक्तित्वहरू जसले लामो समयदेखि अटोमोबाइल्समा, अब गोपाल सरकै कुरा गर्दाखेरि होइन, निर्देशजी हुनुभयो, यो चाहिँ एउटा लामो विरासत बोकेको व्यक्तित्वहरूले चितवनमा यो लन्च गर्नुभएको छ। भोलिको सेवा सुविधामा हामीलाई अप्ठ्यारो नहोला भन्ने विश्वास म चाहिँ राख्दछु। र अब यी सबै मैले अलिकति यतातिरको कुराहरू गरेँ। मैले चितवन उद्योग सङ्घमा आगामी यो यसैपटक काडा सो पनि हुँदैछ। यो चितवन अटोमोबाइल्स एसोसिएसनले जस्तो नाडा सोलाई चाहिँ एउटा काडा सोको रूपमा चाहिँ चितवनमै गरिरहेको छ, जुन चितवन एक्जिबिसन सेन्टरमा हुँदैछ। यहाँहरूले जानकारी कतै कतै पाइ पनि सक्नु भएको होला। त्यसमा पनि उहाँहरूको अब पक्कै पनि धेरै अफरहरू आउला। र आजको यो विशेष समारोहमा मलाई प्रमुख अतिथिको रूपमा बोलाएर मेरा केही भनाइहरू राख्ने जुन अवसर दिनुभयो, यहाँहरूले मलाई त्यो काबिल देख्नुभयो, यसको लागि म एकदम हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब अहिले अलिकति इकोनोमी डिसब्यालेन्स भएको स्थिति छ। यो स्थितिमा अलिकति हतोत्साहित, अब मनस्थिति अलिकति तलमाथि भएको स्थिति छ। यो बेलामा पनि एउटा सकारात्मक सोच राखौँ, सकारात्मक भावहरू प्रकट गरौँ, परस्पर एउटा सहयोगको भावना राखौँ र हतोत्साहित नबनौँ। यो अलिकति अप्ठ्यारो भएको इकोनोमीलाई राइज गर्नलाई आफ्नो आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिकाहरू खेलौँ। त्यसमा यो ट्रेन्ड, सेल्स यी सबै कुराहरूले पनि कहीँ न कहीँ भूमिका खेलिरहेको हुन्छ। एक ठाउँमा फिक्स भएको पैसा चाहिँ चलायमान हुँदै गर्दा त्यसले मार्केटमा पक्कै पनि कहीँ न कहीँ त्यसले भाइब्रेन्ट ल्याउँछ। यी कुराहरूमा पनि सकारात्मक हिसाबले लागौँ र अन्ततोगत्वा म एउटा उद्यमीको लिडर भएको कारणले गर्दाखेरि पनि म के चाहिँ भन्न चाहन्छु भने हामी ट्रेडबाट हुँदै प्रोडक्सनमा चाहिँ जानै पर्छ, नभएदेखि हामी समृद्ध हुन सक्दैनौँ। अब 46देखि 52को दशकमा 16.5% कन्ट्रिब्युसन भएको इन्डस्ट्री आज 4.5%मा झरेको स्थिति छ। हामीले धेरै कुराहरू गुमाइसकेका छौँ। यी सबै चिजहरूलाई राइज गर्नलाई उपयुक्त साधन स्रोत प्रयोग गर्दै आफ्नो डेभलपमेन्ट गरौँ, प्रोडक्सनतिर लागौँ, आन्तरिक उत्पादन बढाउँ, कृषि, त्यस्तै गरेर उत्पादन र सेवाजन्य चाहिँ उद्योगहरूतिर लागौँ भन्ने एउटा शुभ भाव दिँदै यो महत्त्वपूर्ण समारोहमा मलाई केही भनाइहरू राख्ने एउटा अवसर जुटाइदिनु भयो। यसको लागि आयोजक टिम, निर्देशजी, अब टाटा मोटर्सको तर्फबाट र त्यस्तै गरेर सिपर्दी मोटर्सको तर्फबाट पनि जुन एउटा यो अवसर मलाई दिनुभयो, यो अवसरप्रति हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्दै यहाँहरूमा मैले केही बिराएका कुरा छन् भने मलाई फिर्ता दिनुहोस्, राम्रा कुरा छन् भने त्यसलाई फेरि अगाडि अनुसरण गर्दै जाउँ। भोलिको दिनमा सहकार्य र सब।
जुन पञ्च इभी गाडी उद्घाटन भएको छ, यसको सर्वप्रथम त पूर्ण सफलताको कामना गर्न चाहन्छु। टाटा मोटर्स यसैमा हामी नेपालीहरूलाई टाटा मोटर्स परिचित नाम हो, सबैले जानेको सुनेको नाम। त्यो अन्तर्गतको इभी गाडीको जुन लन्चिङ गरिरहनु भएको छ, मेन त हामी ग्राहकहरूलाई, सबै ग्राहकहरूलाई यसको सर्भिसको ग्यारेन्टी, यसको पार्ट्सहरूको उपलब्धता भयो भने त्यो प्रडक्टप्रति अलिकति विश्वास अवश्य पनि हुनेछ। जुन सर्भिस सेन्टरहरू, जुन चार्जिङ सेन्टरहरू, जुन तपाईँको पार्ट्सहरूको उपलब्धता, सबै कुराहरूको कारणले पक्कै पनि यो पञ्च इभी गाडी लगायत टाटाको इभी गाडीहरू अवश्य पनि सफल हुनेछन् भन्ने मलाई लागेको छ। र यो इभी गाडी आफैमा देशको विद्युतको सदुपयोग हुने, वैदेशिक इन्धनको कटौती हुने यावत कुराहरूको कारणले पनि इभी गाडी आफैमा सक्सेस हुन्छ भन्ने मलाई लागेको छ। हामी त्यसरी नै आशा गरौँ। यो पञ्च इभी गाडीको पूर्ण सफलताको कामना गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
कोही पनि कस्टमरले गाडी बिग्रियो भने त्यसको टाटाले रेस्पोन्स गरेन भनेर कसैले पनि सुन्न पर्दैन। सर्भिस चार्जिङ स्टेसनको बारेमा हाम्रो उद्योगीहरूको अध्यक्षज्यूले भनिसक्नु भएको छ, मैले त्यसको बारेमा भन्न चाहिनँ। सर्भिसको बारेमा भन्दाखेरि टाटाको गाडीको सर्भिस भएन, यो पार्ट्स पाएन, योगा पार्ट्सको लागि म यति महिना कुरिरहेको छु, यस्तो खालको कम्प्लेन कहीँ पनि कसैको पनि वर्षौँबाट सायद हामी उपस्थित यहाँ कसैले पनि सुनेका छैनौँ र सुन्ने पनि छैनौँ। सर्भिस सँगसँगै चार्जिङ स्टेसन, जुन सर्भिस पनि पर्छ चार्जिङ स्टेसन सिप्रति टाटा र त्यहाँ डिलरसिप नेटवर्कबाट भएको चार्जिङ स्टेसनहरू आफैमा पनि एउटा धेरै ठुलो राम्रो नम्बरमा छ। अस्ति भर्खर एउटा हाम्रो यो हाइवेको चार्जिङ स्टेसन हामीले बन्द गर्नुपर्ने अवस्थामा भयो, किनकि त्यसमा चार्जिङ स्टेसनमा चार्जरहरू छ 6-7वटा, तर गाडी नै चार्ज गर्ने त्यहाँ आउँदैन, किनकि चार्जिङ स्टेसन यति धेरै छ टाटाको, चार्जिङ स्टेसन बन्द गर्नुपर्ने कि सेल्स बढाउनु पर्ने अवस्थामा हामी छौँ, जुन हाम्रो लागि एउटा स्ट्रेन्थ हो। म यति मात्रै भन्दै यहाँहरू सबैजनालाई धन्यवाद दिँदै र पत्रकार महासङ्घको अब आउने अधिवेशनको लागि यहाँ सबैलाई अन्तिम बधाई दिँदै बिदा हुन चाहन्छु र यो कार्यक्रम घोषणा भएको सकिएको घोषणा गर्न चाहन्छु।